स्वागत छ कनेक्ट नेपालमा है त। र धेरै भएको थियो, मलाई धेरैजनाले कमेन्ट गर्नु थियो भिडियो आएको छैन भनेर है। भिडियो नआउनुको कारण के हो भने म आफ्नो बिजनेसमा अलिकति बिजी थिएँ, फेरि म सेयर बजारमा पनि छु है, म सेयर बजारमा पनि गर्छु है। र त्यसैले म अलिक भ्याउँदिनँ होइन, अरू दिन त्यति भ्याउँदिनँ। त्यसैले मैले आज अब दुई तिन दिन छुट्टी छ, सायद अब तपाईँ रेगुलरली मेरो भिडियो देख्नुहुन्छ अब एक दुई दिन है त। र म आज न्युजिल्यान्डको बारेमा भन्दैछु। न्युजिल्यान्डमा सिजनल भिजा खुल्दैछ डिसेम्बर 8 देखि, तर यो को कोले पाउने भनेर त्यहाँ उल्लेख गरेको छैन। तपाईँलाई म अहिले वेबसाइटमा देखाउँछु, त्यहाँ को कोले पाउने भनेर चाहिँ केही लेखेको छैन है त। सबैजनाले पाउँछ भनेर जस्तै लेखेको छ है। र यो चाहिँ 11 नोभेम्बरमा अपडेट भएको थियो, जुन म तपाईँलाई आज देखाउँदैछु। मेरो ल्यापटप स्क्रिनमा जाउँ साथीहरू, हेर्नु यो न्युजिल्यान्डको अफिसियल वेबसाइट हेर्नु, यहाँ त immigration.gov.nz है, यो चाहिँ अफिसियल वेबसाइटबाट तपाईँलाई म देखाउँदैछु। र के छ भने न्युजिल्यान्डले नयाँ सिजनल भिजा खुल्दैछ त्यो डिसेम्बर 8बाट। आज के भयो, डिसेम्बर 3 भयो, यानि अब 5 दिन बाँकी छ। ओके, र अब दुई प्रकारको छ, हेर्नु, दुई प्रकारको छ सिजनल भिजा है त। र एउटा चाहिँ के भन्छ भने पिक सिजनल भिजा भन्छ है, PSB भन्छ। र अर्को चाहिँ ग्लोबल वर्कफोर्स सिजनल भिजा है त, GWSB भन्छ है त। र अब यसको को कसले पाउँछ भनेर चाहिँ यहाँ लेखिदिएको छ होइन। भिजा चाहिँ हेर्नु कसले पाउँछ भने यो चाहिँ 3 वर्षको, त भिजा चाहिँ 3 वर्षको लागि हुन्छ। यो कुन भिजा भने सुरुको चाहिँ ग्लोबल वर्कफोर्स सिजनल भिजा चाहिँ 3 वर्षको हुन्छ है। र अब हेल्थ पनि त्यहाँ सायद त हेल्थ चेकअप हुन्छ होला, जस्तो अब सिरियस तपाईँलाई हेल्थ इस्यु छ भने त तपाईँले जान पाउनुहुन्न, तर त्यही अब जुनै पनि देश जाँदा त हेल्थ चेकअप हुनु भइहाल्छ नि त्यो त होइन, युके जाँदा पनि हुन्छ, यसमा पनि हुन्छ होइन। अनि अर्को इङ्ग्लिस चाहिँदैन होइन, इङ्ग्लिस चाहिँदैन। अनि यहाँ अर्को के छ भने नि, applicant must have at least 3 session of relevant experience within last 6 year भनेको तपाईँले चाहिँ काम गरेको एक्सपिरियन्स हुनुपर्छ भनेको छ होइन। अनि spend 3 month outside New Zealand each year। अनि के छ भने यहाँ फर्स्ट भनेको चाहिँ एटलिस्ट तपाईँसँग चाहिँ एक्सपिरियन्स हुनुपर्छ 3टा सेसनमा काम गरेको, र वर्षको 9 महिना तपाईँ काम गर्न पाउनुहुन्छ, 3 महिना चाहिँ तपाईँ देशबाट निस्किनु पर्ने हुन्छ, बुझ्नुभयो। अनि English test is not required हुन्छ है त। यो दुइटै, यो global workforce seasonal visa र अर्को पिक सिजनल भिजा दुइटैमा इङ्ग्लिस चाहिँदैन, बुझ्नुभयो। अब अर्को हेर्नु, यो चाहिँ छ पिक सिजनल भिजा। तपाईँले यहाँबाट के बुझ्नुभयो भने पहिला ग्लोबल हेर्नु, एकचोटि फेरि भन्नु यसलाई, यो चाहिँ 3 वर्षको लागि दिइन्छ। यहाँ हेर्नु सुरुमा है त, के हुन्छ भने त्यसको लागि चाहिँ तपाईँले सायद हेल्थ चेकअप हुन्छ, त्यहाँ त तपाईँ पास हुनुपर्छ है, र तपाईँसँग एक्सपिरियन्स हुनैपर्छ, एक्सपिरियन्स चाहिन्छ भनेको छ र होइन। र वर्षमा 3 महिना चाहिँ तपाईँ न्युजिल्यान्डभन्दा बाहिर बस्नुपर्ने हुन्छ है, र इङ्ग्लिस चाहिँ चाहिँदैन भनेको छ, इङ्ग्लिस टेस्ट दिनु पर्दैन भनेको छ है त। अब त्यस्तै अर्को हेर्नु है त, यो चाहिँ पिक सिजनल भिजा हो है त। अब यो चाहिँ के छ भने यहाँ चाहिँ खास केही छैन, visa can be last up to 7 month है, यो चाहिँ 7 मन्थसम्म लास्ट गर्छ अरे है। अनि अनि यो हुनलाई चाहिँ at least 1 session of relevant experience चाहिन्छ तपाईँलाई विथिन लास्ट 3 इयर भनेको छ। तपाईँलाई एकचोटि एउटा सेसनमा काम गरेको एक्सपिरियन्स हुनुपर्छ भनेको छ है। र यो भिजा 7 मन्थको हुन्छ। तपाईँले यो कति हेर्दा यो कति हुन्छ, visa will granted 3 year। यो चाहिँ ग्लोबल वर्कफोर्स सिजनल भिजा चाहिँ 3 वर्षको लागि ग्रान्ट गरिएको हुन्छ, तर यो चाहिँ 7 महिनाको लागि ग्रान्ट गरिएको हुन्छ हैन। अनि if the job run longer than 3 month comprehensive health insurance required भनेको यसमा हेल्थ इन्सुरेन्स चाहिन्छ। जस्तै यहाँ पनि हेल्थ इन्सुरेन्स चाहिन्छ नि हैन, यहाँ पनि हेल्थ इन्सुरेन्स चाहिन्छ भनेको छ, यहाँ पनि चाहिन्छ हेल्थ इन्सुरेन्स है त। अनि इङ्ग्लिस is not required भनेको छ है, इङ्ग्लिस चाहिँ चाहिँदैन भनेको छ। ओके, सो यो पिक सिजनल भिजा भनेको कस्तो रहेछ, यो चाहिँ 7 महिनाको भिजा हुन्छ है। तपाईँले एटलिस्ट एउटा सेसनमा काम गरेको अनुभव हुनुपर्छ, इङ्ग्लिस चाहिँदैन। केही गरी त्यो सिजनल भिजा 3 महिनाभन्दा माथि नै हुन्छ, ओभियसली हुन्छ, त्यतिखेर तपाईँलाई हेल्थ इन्सुरेन्स चाहिन्छ है। अब हेर्नु के भनेको छ, अब यसको लागि चाहिँ तपाईँले के के चाहिन्छ भनेर सोधिरहेको छ। हेर्नु, अब तपाईँले चाहिँ पहिला हामीले एप्लाई गर्नु पर्यो हो, एप्लाई गर्नु पर्यो र तपाईँले के जब अफर, तपाईँलाई चाहिँ कसैले त्यहाँबाट जब अफर दिनु पर्यो, त्यहाँबाट चाहिँ ल त चाहिँ एक्सेप्ट भइस् भनेर केही आउनु पर्यो, अथवा इम्प्लोइमेन्ट एग्रिमेन्ट आउँछ। त्यहाँ के के हुन्छ, स्टार्ट डेट लेखेको हुन्छ, इन्ड डेट लेखेको हुन्छ, वर्क पर्मिट भनौँ न त्यस्तै हो, पे रेट, अनि कति घन्टा काम गर्ने, लोकेसन अफ वर्क है। अनि हेर्नु You must show relevant, अब हेर्नु यहाँ के छ, सिजनल वर्क एक्सपिरियन्स देखाउनुपर्छ भनेको। हेर्नुहोस्, तपाईँले चाहिँ कतै काम गरेको अनुभव देखाउनुपर्छ होइन। जस्तै यो पिएसबी भनेको चाहिँ पिक सिजनल वर्क भिजा, यो पिक सिजनल भिजामा चाहिँ तपाईँले के भन्छ भने एउटा सेसनको काम गरेको अनुभव देखाए हुन्छ इन लास्ट 3 इयर, गएको 3 वर्षमा चाहिँ तपाईँले एउटा सेसनमा काम गरेको अनुभव देखाए हुन्छ। तर यसको लागि हेर्नु, यो ग्लोबल वर्क फोर्स सिजनल भिजाको लागि चाहिँ जिडब्लुएसबीको लागि चाहिँ एटलिस्ट 3 सेसन तपाईँले काम गर्नुपर्ने हुन्छ इन पास्ट 6 इयर। ओके, अनि तपाईँले हेर्नु के देखाउनुपर्छ, हेर्नु पे स्लिपहरू देखाउनुपर्छ, लेटर देखाउनुपर्छ, पे स्लिप देखाउनुपर्छ, नभए हुँदैन है। पे स्लिप भनेको चाहिँ विदेशमा काम गर्दाखेरि स्यालेरी सिट आउँछ क्या प्रत्येक महिना, त्यो भनेको। अनि एक्सपिरियन्स लेटर, इम्प्लोयर लेटर पनि चाहिन्छ, यहाँ लेखेको छ। ओके, प्रुफ अफ अब प्रुफ अफ सिजनालिटी भनेको तपाईँ चाहिँ अब यो चाहिँ अब कस्तो छ भने you must show that यो work pattern fit the seasonal nature. अब भनेको तपाईँले चाहिँ जस्तै यहाँ हेर्नु जिडब्लुएसपीमा demonstrate you spend 3 month outside भनेको खोजेको प्रत्येक वर्ष होइन। जस्तै जिएसडब्लु यो जिडब्लुएसपीको लागि तपाईँ चाहिँ एटलिस्ट तपाईँ चाहिँ 3 महिना चाहिँ काम गरेको हुनु, बाहिर निक्लेको हुनुपर्छ र 3टा सेसनमा तपाईँले काम गरेको देखाउनुपर्छ एटलिस्ट भनेको छ, in same or similar role है। अनि पिएसबीको लागि पिक सिजनल भिजाको लागि चाहिँ वान सेसन देखाउनुपर्छ, same or similar role in past 3 year है। अनि अब प्रुफ अफ सिजनल भइहाल्यो, यो अब हेल्थ इन्सुरेन्स भनिहालेँ, तपाईँले के 3 महिनाभन्दा धेरै छ भने तपाईँले हेल्थ इन्सुरेन्स देखाउनुपर्छ हो। अनि अरू सबै डकुमेन्ट भइहाल्यो, यही हो होइन। अब तपाईँलाई अब एकचोटि हामी यहाँ हेर्नु त खोज्ने कतै छ देखाएको, यहाँ देखाएको छैन केही खोज्ने है। म तपाईँलाई अर्कोचोटि एप्लाई गर्दाखेरि अर्को डकुमेन्ट भिडियो बनाउँदाखेरि म देखाइदिन्छु कसरी खोज्ने भनेर है त। सो यो चाहिँ म फेरि अब एकचोटि सर रिपिट गर्दैछु, दुईवटा न्यू सिजनल भिजा छ है। एउटा चाहिँ ग्लोबल वर्कफोर्स सिजनल भिजा, यो चाहिँ 3 वर्षको लागि दिन्छ भने पिक सिजनल भिजा चाहिँ 7 महिनाको लागि दिन्छ, 7 महिनाको लागि मात्रै हुन्छ है। दुईटैमा तपाईँले हेल्थ इन्सुरेन्स गर्नुपर्छ, दुईटैमा तपाईँलाई इङ्ग्लिस चाहिँदैन र यसमा चाहिँ 3टा सेसन तपाईँले काम गरेको अनुभव हुनुपर्छ विदिन लास्ट 6 इयर र 3 महिना चाहिँ तपाईँ आउटसाइड हुनुपर्छ न्युजिल्यान्डभन्दा है। तर यसको लागि चाहिँ तपाईँले यो भिजा खालि 7 महिनाको हुन्छ है। तपाईँले चाहिँ एटलिस्ट 1 सेसनमा काम गरेको अनुभव देखाउनुपर्छ, लेटर प्याड अथवा काम गरेको कतै होइन। अनि हेल्थ इन्सुरेन्स पनि चाहिन्छ, अनि इङ्ग्लिस चाहिँ चाहिँदैन है त। र यसमा कसरी एप्लाई गर्ने अरू कुराहरू म सबै तपाईँलाई अर्को भिडियोमा भन्छु। र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।